तिब्बतन धर्मगुरु दलाई लामाको नेपालमा चाहिँ जन्मोत्सव मनाइयो होइन?
हजुर,
त्यसको नेपालमा जन्मोत्सव मनाउनुको कारण र पछाडि त्यसको रहस्य के बुझ्नु भएको छ?
रहस्य सहस्य केही छैन, मान्छेले यो अनावश्यक हल्ला गरेका हुन्। जस्तो तिब्बती धर्मगुरु भन्ने होइन, धर्मगुरु भनेपछि कुनै एउटा क्षेत्र, कुनै एउटा निश्चित भूगोलको गुरु हुँदैनन्। उनका अनुयायीहरू संसारमा जहाँ जहाँ छन् त्यहाँ त्यहाँका चाहिँ तपाईँको चाहिँ के छ भने मानिसहरूले, उनका समर्थकहरूले, अनुयायीहरूले त्यो जन्मदिन मनाउँछन्। सोही क्रममा चाहिँ नेपालमा पनि उनका अनुयायी रहेछन्। त्यो हिसाबले चाहिँ के छ भन्दाखेरि दलाई लामाको जन्म मनाए।
अनि यो
जस्तो अब मेरै विषयमा कुरा गर्नुहुन्छ भने मानिलिउँ म यो चाहिँ मुलुकको भूगोलभन्दा बाहिर कहीँ गएको छु र मैले चाहिँ आस्था, मेरो चाहिँ जो प्रति आस्था छ, मैले जो प्रति निष्ठा राखेको छु, जस्तो भोलि चाहिँ 23 गते राजाको शुभ जन्मोत्सव होइन, म अहिले नेपालभन्दा बाहिर थिएँ भने म लगायत चाहिँ त्यहाँ को को हुन्छन् अनुयायीहरू, यसो सके गच्छे अनुसार 10 जना 20 जना 50 जना 100 जना भएर चाहिँ त्यहाँ पनि मनाउँछौँ। र मनाउने चाहिँ मानिसहरू पनि धेरै छन् विश्वभरि छरिएर रहेका नेपालीहरूमा। त्यसो भए हुनाले दलाई लामाको चाहिँ विषयमा धेरै चाहिँ यो विवाद बखेडा गरिरहनु पर्ने जरुरी छैन।
त्यो चाहिँ त्यो जन्म मनाउने चाहिँ अधिकार हो, तर नेपालमा दलाई लामा चाहिँ विश्वव्यापी रूपमै चीनले विवादित रूपमा तानिएको मान्छे नेपालमा पनि जेनजी आन्दोलन पछाडि पनि दलाई लामाको समूह टिम भनेर जोडियो होइन, गृहमन्त्री स्वयंलाई त्यहाँसँग जोडेर ल्याए फ्री तिब्बतको विषयमा। अनि यो नेपालको जेनजी आन्दोलनसँग यसरी जोडिराखेको क्रस क्वेसन भइराखेको बेला नेपालमा मनाउनुलाई कसले अधिकार दियो, किन मनाइयो, यसको रहस्य के हो भन्ने प्रश्न उठेको छ।
होइन, यो केही रहस्य छ जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो रहस्य नै यदि हुन्थ्यो भने सरकारी बिदाको दिन सिडिओ कार्यालयले ल मनाउन त भनेर स्वीकृति दिनुपर्ने जरुरी थिएन, मिटिङ बसी बसी। त्यसो भने के रहस्य हुनु यो?
यो मनाउन पाए
र अब त्यो सँगसँगै अर्को कुरो पनि आएको छ कि 15औँ दलाई लामालाई नेपालमा जन्माउने भन्ने कुरो आयो। ठिक छ, यो चाहिँ नि धरतीमा भनौँ न, विशेष गरी नेपाल जस्तो पवित्र भूमिमा सीताको चाहिँ नि जन्म भनेको छ। यो चाहिँ पौराणिक चाहिँ तपाईँको चाहिँ ग्रन्थहरूमा पनि उल्लेख भएको कुरा भयो। भगवान् गौतम बुद्ध चाहिँ जन्मेको चाहिँ अब हामीसँग चाहिँ अब प्रमाण नै अब भेट्यो कपिलवस्तुमा होइन। त्यसै गरी चाहिँ दलाई लामा पनि जन्माउँछन् भने यो त हाम्रो अहोभाग्यको कुरा हो। र विशेष गरी चाहिँ दलाई लामालाई चाहिँ उनको जन्म मनाउन दिएको उपलक्ष्यमा खरानी सरकारलाई चाहिँ हार्दिक बधाई, धन्यवाद भन्नुपर्छ नेपाली जनताले।
त्यसलाई चाहिँ अब राजाको जन्मोत्सव मनाउँदै हुनुहुन्छ, नेपालमा राजतन्त्रको चर्चा छ, अनि त्यस पछाडि हिन्दू धर्मसँग हिन्दू धर्मको आवाज उठाउने व्यक्तिहरू चाहिँ सङ्गठित हुँदैछन्, जो दुर्गा प्रसाई, धवल शमशेर राणा होइन। अब यो राजाको जन्मोत्सव कसरी मनाइँदैछ र नेपालमा राजसंस्था र हिन्दू राज्य आउँछ कि आउँदैन र दुर्गा प्रसाई र धवल शमशेरले खोल्ने पार्टीलाई कसरी हेर्नुभएको छ?
मुख्य गरी हामीले के बुझ्नुपर्छ भने दुध जुन चाहिँ नि एकदम चाहिँ नि तपाईँको चाहिँ भिटामिनको चाहिँ प्रचुर स्रोत हो नि त गाईको दुध। अब यो दुध चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यसलाई हामीले कसरी प्रयोग गर्ने, कहाँ चाहिँ पिउने हो कि उमालेर चाहिँ पिउने हो कि त्यसलाई चाहिँ नि तपाईँको चाहिँ जमाएर दही बनाउने हो कि दही बनाएपछि मथेर चाहिँ घिउ पनि निकाल्ने हो कि त्यो क्रिम निस्तै खाने हो कि अथवा त्यसलाई पनि खारेर खाने हो। यो दुध चाहिँ कि तपाईँको चाहिँ तताउने बेला पट्टै फाटेका पनि घटनाहरू छन् नि त। त्यसमा उनीहरूले तपाईँले चाहिँ जुन दुर्गा प्रसाई धवल शमशेरजीको कुरा गर्नुभयो, मैले चाहिँ सर्टकटमा यो टोलीलाई दुध भन्ने गरेको छु कि पूर्वका चाहिँ दुर्गा प्रसाई दुध मात्रै भए, पश्चिमका चाहिँ धवलजी ध भनेपछि यो दुध अब कतिको टिकाउ हुने हो कि फाट्ने हो, यो चाहिँ आगामी दिनले नि
ए दुर्गा र धवल दुध
दुध अब यो चाहिँ तपाईँको जमेर तपाईँको चाहिँ दही बन्छ कि जम्छ कि अब यो चाहिँ तताउँदा तताउँदै फाट्छ, त्यो चाहिँ घटनाक्रमले नै तपाईँको निर्धारण गर्छ।
सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
सम्भावनातिर नजाउँ, मैले त दुइटै 50-50 देखाएको छु।
50-50। राजाको जन्मोत्सवको बारेमा,
हजुर,
राजाले जन्मोत्सव मनाउँछन्, नेपालमा राजतन्त्रको आस्था छ, हिन्दू धर्म ल्याउनै पर्छ भन्ने जो स्वयं राजा के भन्छ प्रधानमन्त्री बालेनले पनि नेपालमा राजा ल्याउँछन्, हिन्दू राज्य ल्याउनका लागि यो फन्डा गरिरहेछन् भनेर। अब राजाको जन्मोत्सवसँग जोडेर यो के हो, तपाईँको विचारमा यो के हो, तपाईँको अध्ययनले के भन्छ?
अब जहाँसम्म राजाको शुभ जन्मोत्सवको कुरा गर्नुभयो होइन, मेरो तर्फबाट मौसुफ सरकारप्रति हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु शुभ जन्मोत्सवको उपलक्ष्यमा।
अब जहाँसम्म तपाईँले जुन व्यक्तिको नाम जोडिराख्नु भएको छ, उनी अहिले चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा छन्। के बोलेँ, के बोल्दैछु, हेक्का नराख्ने चाहिँ मान्छेले राजा ल्याउँछ भनेर कुन चाहिँ राजावादी कता दौडिन्छन् मलाई चाहिँ थाहा छैन। र मैले चाहिँ 10 औँला जोडेँ यहाँलाई, मलाई सबै कुरा गर्नुहोस् है। यो हिन्दूवादी र राजावादी भन्ने यो चाहिँ धन्धोकारीहरूको बारेमा मलाई कृपया प्रश्न नगर्नुहोस् न। म चिन्दिनँ हजुर, जान्दिनँ यिनीहरूलाई,
हिन्दूवादी र राजावादी चिन्नुहुन्न, राजा ज्ञानेन्द्र चाहिँ कसरी चिन्नु?
म चिन्दिनँ। होइन, राजा भने त राजालाई किन चिनिँदैन?
तपाईँ अहिले पनि पूर्व राजा मान्नुहुन्छ कि राजा नै मान्नुहुन्छ?
यस्तो छ मुख्य कुरो चाहिँ नि राजा भने पूर्व चाहिँ म मान्दिनँ होइन। जस्तो पूर्व प्रेमिका हुन्छ नि एउटा, पूर्व चाहिँ नि तपाईँको चाहिँ पत्नीसम्म भनिन्छ। जस्तो छोरो पनि पूर्व हुन्न कि, बाउ पूर्व हुँदैन, गुरु पूर्व हुँदैनन्, यी धेरै कुराहरू जो पूर्व हुँदैन कि।
राजा पूर्व होइन।
जस्तो विश्वका चाहिँ नि अधिकांश चाहिँ तपाईँको चाहिँ नि त्यहाँको चाहिँ नि सिस्टम के छ होइन, सिस्टम अनुसार जस्तो राष्ट्रपति छन् भनेदेखि पनि मिस्टर प्रेसिडेन्ट नै भन्ने हुन्छ होइन। त्यहाँको कार्यकारी अधिकार चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्रीलाई छ भने मिस्टर प्राइम मिनिस्टर नै भनेर चाहिँ रिटायर्ड भएपछि पनि सम्बोधन गरिन्छ। राजालाई तपाईँको चाहिँ पूर्व खै कुन हिसाबले भनियो मलाई थाहा छैन।
तपाईँले राजा युवराज भनौँ न, तपाईँको शब्दमा युवराज अनि नवयुवराज होइन, ल सबै होइन, हाम्रै हो युवराज नवयुवराज।
होइन, युवराज भन्ने मेरो शब्द होइन है, किनभने व्याकरणको चाहिँ नि प्रणेताका स्रोत भनेका पाणिनी हुन् होइन। पाणिनीले चाहिँ तपाईँको चाहिँ नि उनैको चाहिँ नि त्यो व्याकरण अन्तर्गत चलेको कुरो मलाई त्यसमा जोड्न मिलेन।
जस्तो भर्खरै मात्रै चितवनमा राजा पारस र उनका छोरा हृदयेन्द्रको एउटा नाच हेर्नुभयो होला, अहिले सामाजिक सञ्जालमा भाइरल छ।
हजुर
त्यहाँ चाहिँ नसाका तालमा नाचेको भनेर एउटा झ्याम्पारुङ झ्याम्पारुङ भन्ने गीतमा नाचेको कुरा बाहिर भिडियो।
हजुर हजुर।
राजाहरू पहिल्यैदेखि मस्ती सास्ती अनि रमाइलो गर्थे, देशप्रति प्रेम थियो कि थिएन? अब त्यतिखेर जनता अलिकति अस्पष्ट अशिक्षित नबुझ्ने थिए र राजालाई मानेर आए। अब अहिले बुझ्ने भएनन् अनि जतासुकै झ्याम्पारुङ भनेर झ्याप भएका राजाहरूलाई जनताले मान्छन्, त्यसलाई हिन्दू धर्मले स्वीकार्नुपर्छ भन्ने हुन्छ।
अहिले तपाईँले जसरी मलाई चाहिँ नि यहाँ होइन प्रश्न गरिराख्नु भएको छ र मैले जवाफ दिइरहेको छु होइन, यो मैले अहिले चाहिँ बोलेको कुरो कतिवटा तरिकाले प्रसारण गरौँ त्यो अहिले प्रविधि छ मुख्य कुरो। र जहाँसम्म तपाईँले चाहिँ भन्नु ल साँच्चै वास्तविक झ्यापै भएर नाचे अरे, र एउटा कुरो के विचार गर्नु, त्यसको चाहिँ नि तपाईँको चाहिँ नि वैधानिक चाहिँ नि पुष्टि कहीँबाट भए पनि छैन है।
भिडियो चाहिँ पुष्टि होइन।
होइन, भिडियो त मैले तपाईँलाई भने नि कतिवटा तरिकाको चाहिँ मैले अहिले जुन हिसाबले बोलिरहेको छु नि त, यो कुन तरिका झ्याप्पा भएको चाहिँ बनाइदिउँ कि निन्द्रैमा बोलिरहेको चाहिँ बनाएर प्रसारण गरिदिउँ कि नाच्दै चाहिँ अन्तर्वार्ता दिएको चाहिँ यही फेरि अरू होइन। भनेपछि यो विभिन्न चाहिँ प्रविधि छन्, प्रविधिको सदुपयोग गर्ने हो कि दुरुपयोग गर्ने हो नम्बर एक। नम्बर दुई चाहिँ नि कुनै पनि चाहिँ तपाईँको राजा हुन्, महाराजा हुन्, युवराज हुन्, नवयुवराज हुन्, मलाई त्योसँग सरकारको विषय होइन, चाहे पब्लिककै चाहिँ कुरा गरौँ न। तपाईँको मादक पदार्थ भनेको चाहिँ शरीरलाई असर गर्ने कुनै पनि पदार्थ चाहिँ तपाईँको प्रयोग गर्नु हुँदैन भन्ने मेरो चाहिँ मूल्य र मान्यता रहिआएको छ है। त्यसो भए हुनाले त्यसमा राजा जोड्ने कुरो पनि भएन र जनता जोड्ने पनि कुरो भएन कि। र तपाईँले चाहिँ भन्नुभयो अनि
यसो भन्दा कसो होला, जस्तो राज परिवार राज संस्थाको पनि पर्सनल लाइफ हुन्छ, व्यक्तिगत जीवनमा बेला बेला खाएर नाच्न पाइयो
र अर्को कुरो होइन, म त्यसरी जान्न होइन, म त्यसरी चाहिँ जान्न है। व्यक्तिगत लाइफ हुन्छ भने मेरो पनि त व्यक्तिगत लाइफ छ नि, अनि मैले चाहिँ खाएर चाहिँ तमासा गर्दै हिँड्न मिल्दैन नि त। व्यक्तिगत लाइफ छ भन्दैमा त्यसको पनि एउटा मर्यादा हुन्छ, क्राइटेरिया हुन्छ नि त। त्यसो भने मर्यादा उल्लङ्घन गर्नु हुँदैन। र जहाँसम्म चाहिँ तपाईँले चाहिँ भनिहाल्नुभयो यो प्रसङ्ग आइगयो होइन, अनि हिजो जनता चेतनशील थिएनन् भन्नुभयो, अहिले चाहिँ चेतनशील छौँ हामी।
रछौँ त,
जसले प्रत्यक्ष आँखा यिनै हुन् आँखा, मुलुकको चाहिँ प्रशासनिक केन्द्र सिंहदरबार जलाएर खरानी बनाउने खरानी ग्याङ देखिस् तेरो सिंहदरबार जलायौँ भन्छ, उसैलाई चाहिँ अत्याधिक बहुमतले हामी चाहिँ मतदान गरेर चाहिँ सिंहदरबार जलाएको ठिक हो भनेर अनुमोदन गर्छौँ। अनि चेतनाको स्तर त बरु पहिले रहेछ,
अहिलेभन्दा पहिले रहेछ।
पहिलेको पुर्खाको रहेछ
अहिलेको सरकारले जस्तो अहिलेको सरकारको काम कारबाही हेरिराख्नु भएको छ होइन, जनमुखी काम गरे भन्छ, जनमुखी काम गरेको छ कि छैन? जस्तो मन्त्रीहरूको अहिलेका मन्त्रीहरूको हुभाउ अनि जनताप्रतिको हप्काइ दप्काइहरूलाई चाहिँ कसरी हेर्नुभएको छ?
छ नि। मैले सकारात्मक रूपमा हेरेको छु यसलाई, विरोध गर्नुपर्ने कारणै छैन। खोज्यौ स्वर्ग गर्यौ पाप, बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति भने जस्तो गत निर्वाचनमा दुई तिहाईकोमा ड्याङ ड्याङ चुपचाप घन्टी छाप भन्दै चाहिँ अनुमोदन गरेपछि अब जे गरिरहेछन् ठिक गरिरहेछन्, विरोध गर्नुपर्ने कारण के छ?
अब तपाईँ त विश्लेषक पनि होइन, सो धर्म सन्धि राजनीतिक विश्लेषक गर्नुहुन्छ, रासपा फुट्छ कि फुट्दैन?
होइन, अहिलेसम्म कुनै पनि पार्टी नफुटेको रेकर्ड छ, अनि यो अपवाद हुन्छ र फुट्छ यो पनि।
होइन, अरूको छोडिदिउँ, यो चाहिँ फुट्छ कि फुट्दैन? कहिलेसम्म फुट्छ?
होइन, म ठ्याक्कै ज्योतिष त म यसरी भन्दिनँ होइन, तपाईँको राजनीतिक घटनाक्रमले कति बेला यो चाहिँ पार्टीलाई फुटाउनु पर्ने आवश्यकता पर्छ त्यो बेलामा फुट्छ।
विदेशीले फुटाउँछन् कि आफै फुट्छ?
अब यिनीहरू आफै त जन्मेका पनि होइनन्, आफै जन्मिया नि होइनन्, बिउ बिजन अन्तै छ होइन, हाँगाबिगा अन्तै छन्, जरा एक ठाउँमा छ, फल लाग्छ अर्कोतिर।
यिनीहरूको बिउ बिजन अन्तै छ।
त्यसमा उनीहरूले यो बतासे ग्याङको चाहिँ नि कुरा गरेर साध्य छैन।
ए भनेको बिउ अर्काले रोपिदिएको फले यिनीहरू,
र तपाईँले यो चाहिँ नि तपाईँको चाहिँ नि खरानी ग्याङको बारेमा मलाई प्रश्न गरिरहँदा तपाईँलाई पनि तपाईँको चाहिँ के छ भने चाहिँ यो सरुवा हुने प्रबल सम्भावनालाई पनि नकार्न सकिँदैन है।
भनेको
त्यतातिर पनि तपाईँ चाहिँ हेका राखिराख्नुहोस्, हान्दिने त अनि टोलीहरूले अब गर्ने के त होइन, कहाँ पठाउने त्यो संविधान संशोधन गरेर तपाईँको चाहिँ के छ भने वैधानिक पत्रकारलाई पनि के छ भन्दाखेरि महाकालीमा मात्रै चाहिँ नि रिपोर्टिङ गर्ने, त्यो पनि माथि दार्चुलातिर जान पाइँदैन।
पत्रकारलाई पनि सरुवा हानिदिने, कता महाकाली पठाइदिने।
महाकालीका पनि चारवटा जिल्ला छन् नि त, त्यो पनि चाहिँ कोइलालीसँग चाहिँ सीमा जोडिएको ओरतिरको बेलमा मात्रै गएर रिपोर्टिङ गर्ने
अब यो खरानी ग्याङ भएपछि अब एमाले ग्याङको कुरा गरौँ न। केपी ओलीले अहिले निकै राइज हुन्छु, म त पार्टी छोड्दिनँ अनि ठुलै कुरा ठुलो म त यहाँको सर्वैसर्व हो भनिरहेछन्। अब एमालेका अध्यक्ष केपी ओली चाहिँ राजनीतिमा राइज हुन्छन् कि हुँदैन?
जस्तो यही प्रश्न त तपाईँको चाहिँ मलाई कसैले गरेको थियो संविधान सभाको पहिलो निर्वाचन पश्चात माधव कुमार नेपालले दुई ठाउँबाटै चुनाव हारे, अनि यिनी राइज हुन्छन् हुँदैनन् भन्ने प्रश्न आएको थियो कि त्यति बेला पनि। मैले हुन्छन्, चुनाव हारजित हुन्छ, कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तिले चुनाव हारेको चाहिँ ठाउँ हो नि त यो होइन। त्यसो भए चुनाव एउटा दुईवटा चुनाव हार्दैमा जित्दैमा कोही राइज हुने, कोही चाहिँ स्थापित हुने, कोही विस्थापित हुने हुँदैन राजनीतिमा। राम्रोसँगले देश र जनताप्रति निष्ठा राखेर चाहिँ अगाडि बढ्ने हो भने हरेक व्यक्ति फेरि पनि चाहिँ राजनीतिमा चाहिँ स्थापित हुन सक्छन्। तर है उही काम कुरो एकातिर कुलो बोकी ठिमीतिर भने उही जति बेला च्या ठेका मात्रै कुरा गर्दै चाहिँ प्यार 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 गर्दै हिँड्छन् भने जनताको नजरमा चाहिँ नाङ्गिन्छन्। नाङ्गै भइसके पछाडि चाहिँ तपाईँको चाहिँ स्थापित हुन चाहिँ गाह्रो हुन्छ
केपी ओलीले लुगा मात्रै लाएका हुन् नि, मान्छे त नाङ्गिसके नि त
होइन। कसले नाङ्गो देखो, कसले देखेन, कसले भोको देखो, कसले तिर्खाइ देखो होइन, त्यतातिर म बहस गर्न चाहन्न। तर एउटा कुरो के हो भने देश र जनताप्रति निष्ठा राखेर अगाडि बढ्छन् भने चाहिँ हरेकको चाहिँ राजनीतिमा चाहिँ सम्भावनाको ढोका चाहिँ सदैव खुल्ला हुन्छ। र तपाईँले भन्नुभयो केपी ओली, अहिले मैले सुन्दैछु गण्डकी प्रदेशले पनि चाहिँ केपी ओलीलाई हटाउनुपर्छ भन्ने किसिमको चाहिँ निर्णय गरे अरे। यो कस्तो हुन्छ भन्दाखेरि उहिले चाहिँ तपाईँको यो वेद पुराणहरूमा चाहिँ गलत कुराहरूको व्याख्या गरे हुँदो रहेन रहेछ कि पराजित राजालाई चाहिँ जनताले पनि साथ छोड्छन् भन्छन् नि। जस्तो अहिले चाहिँ एमाले अलिकति चाहिँ पराजित भएको अवस्थामा त हो नि त, यो
होइन, पुरै अलिकति होइन पुरै हो नि,
पुरै त भन्न मिल्दैन, 25-27 सिट त बाँकी छ नि त
त्यसलाई के सिट मान्ने त?
होइन, मान्नुपर्छ, एकै सिट भयो भने नि मान्नुपर्छ। हिजो चाहिँ नि 2015को चाहिँ नि होइन
भनेपछि महावीर पुनलाई पनि मान्नै पर्यो।
15को चाहिँ नि तपाईँको चाहिँ निर्वाचनमा जम्मा 4 सिटबाट सुरु भएको 27 त बाँकी नै छ नि त अझै, भने त घट्दो क्रममा छैन। 3 सिट मात्रै एमालेको चाहिँ र मुलुकभरिका चाहिँ कम्युनिस्टहरूले चाहिँ नि 3 सिट मात्रै ल्याएका थिए भने चाहिँ घट्दो छ टोली हो तिमीहरूको भन्न मिल्छ
भनेको केपी ओलीको केसमा ओह्राली लागेको मृगलाई बाछाले पनि खेदायो
होइन। त्यही भएर अहिले चाहिँ तपाईँको ग्याङ ग्याङ गरे। मैले के भनिरहेको छु भने कम्युनिस्ट पार्टी भनेका छन्, कम्युनिस्ट त यिनीहरू होइनन्। अब यो कुरो तपाईँ सबैले बुझिसकेका छन्, उनीहरूले नै बुझेका छन् हामी कम्युनिस्ट होइनौँ भन्ने कुरो। तर केपी शर्मा ओलीको विषयमा के चाहिँ मैले भन्न सक्छु भने जुन हिसाबले अहिले केपीको चौतर्फी विरोध गरिएको छ नि, विरोध गर्ने अधिकार तिनीहरूलाई मात्रै छ जसले चाहिँ अस्तिको चाहिँ पहिले त विधान संशोधन चाहिँ जुन यिनीहरूले चाहिँ राखे नै मिटिङ, त्यो मिटिङमा जस्तो दुई कार्यकाल र उमेर हदको चाहिँ जुन कुरो थियो त्यो त केपी शर्मा ओलीकै प्रस्ताव थियो। ल यो चाहिँ नगरौँ है कामरेड भनेर जसले चाहिँ तपाईँको स्वर चाहिँ बुलन्द गरे, थोरै धेरै जे जतिको सङ्ख्यामा भए पनि उनीहरूले अहिले ओलीलाई चाहिँ त्यो प्रश्न गर्न मिल्छ। त्यति बेला चाहिँ होइन छान्नु हुँदैन तपाईँले, हामी छौँ यहाँ त्यहाँ भनेर चाहिँ जो जो कम्मर कसेका थिए, मुठी कस्नेहरू थिए, उनीहरूलाई भन्ने त नैसर्गिक अधिकार छैन। दायाँ बायाँ चाहिँ बोल्यो भनेदेखि भीम रावल बन्न तयार भए हुन्छ, म त त्यो भनिदिन्छु।
के एमालेका अरू नेता धेरै त भीमरावल होइन जेल रावल भइसके नि,
के त होइन, के के भए कसो कसो भए त्यो चाहिँ घटना।
अनि जेल गएका गइ छन्। अब यसो गरौँ, यो छोडिदिउँ। अब अर्को कुरा, जस्तो अहिले समाजमा विकृति विसङ्गति बढ्दैछ, कतै खुकुरी हान्ने, कतै नाङ्गै छोरी मान्छेलाई गोप्य अङ्ग देखाइदिने होइन, जुन पछिल्लो समय अनि सबैतिर देशभरि काहीँ खुकुरी हान्ने, पुलिसलाई पारीबाट फ्यान लाइस भनेर बाटामै लठाइ पढाइ गर्ने, यो खालको एउटा विकृति विसङ्गति छ नि।
ललितपुरको कुरा गर्नुभयो तपाईँले, कसले भन्नु तपाईँलाई विकृति विसङ्गति भनेर? यसलाई तपाईँले भनेर हुन्छ?
मैले भने नि
जनताले मान्नु पऱ्यो नि त।
मानिसकेँ नि।
माने भए चाहिँ हान्थे खुकुरी, माने भए चाहिँ प्रहरीको वर्दी लगाएका प्रहरीलाई चाहिँ त्यसो गर्थे।
अनि त्यही
यसलाई चाहिँ हामीले जे कुरो पनि चाहिँ तपाईँको नेगेटिभ अर्थ नलगाउन, यसलाई सकारात्मक पक्षबाट पनि हेरौँ।
भनेको कसैलाई गोप्य अङ्ग देखाइदिनु, कसैलाई खुकुरी हान्नु, कसैलाई देखाउनु, त्यो चाहिँ राम्रो।
होइन यसलाई होइन, यसलाई यसरी बुझौँ न, सिंहदरबार जलाउँदाखेरि हुन्छ, ताली बजाउँछन् जनताले भने ती त सामान्य घटनाको रूपमा लिनुपर्छ र यसैलाई भनिन्छ गणतन्त्रको सौन्दर्य।
ए भनेको यो राजावादीका आँखामा चाहिँ यो गणतन्त्रको सुन्दरता हो,
होइन, म राजावादी नै होइन, तपाईँले राजावादी भनेर होइन, हिन्दू धर्मको कसैले वकालत गरिरहनु परेन।
हिन्दू धर्मको वकालत गर्ने।
धर्म भनेको चाहिँ धर्म भने के? ल जुनसुकै चाहिँ तपाईँको चाहिँ नि पण्डित हुँ भन्ने चाहिँ मठाधीश पीठाधीशलाई एकपल्ट धर्मको परिभाषा गर्न लाग्नुहोस् त के भन्दा रहेछन्?
अब तपाईँका विचारमा चाहिँ देशको दिशा कता जान्छ?
कतै जाँदैन।
घन्टेकै ग्याङमा रहन्छ?
सुन्नु सुन्नु, पखेटा छैन उड्ने कुरो भएन, तपाईँको चाहिँ के छ भने खुट्टा छैन हिँड्ने कुरो भएन, मुलुक यहीँ हुन्छ, सुरक्षित रूपमै हुन्छ। तर नेपाली जनता त्यसको लागि चाहिँ चनाखो भएर बस्नु पर्यो, किनभने कति बेला कहाँ केही बिगार गरिहाल्लान् कि। हिजोकाले चाहिँ तपाईँको चाहिँ महाकाली नदी बेचेर खाइदिए, भोलिकाले चाहिँ सिङ्गो चाहिँ तपाईँको सगरमाथा बेचेर खाइदिएलान् कि भन्ने चाहिँ त्यो चाहिँ अलिकति सचेत चाहिँ हुनुपर्छ जनता पनि।
अनि बेच्यो भने तपाईँ हामी सचेत भएर के हुन्छ?
होइन, सदनमा चाहिँ नि लगे हुन्छन् नि, जनता चाहिँ घेरेर बस्ने नि।
अब त्यो तपाईँ हामी दुईजना जनताले घेरेर पुग्छ।
अब त्यसो भने अब आउँदैनन् ए बेचिदिए मेरो अस्तित्व सतित्व सबै चाहिँ म लुटिन तयार छु भन्छन् भने लुट्न दिनु न, किन टाउको दुखाउनु?
ल अब यो लुट नदिउँ अब
तपाईँको चाहिँ नि सुन्नु न, अब यो त भन्दा भन्दा म पनि अवाक भएँ। जस्तो सुगौली सन्धि पछि हामीले जति चाहिँ भूमि गुमायौँ नि, अब अहिले गाना पो गाउँछौँ त, पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर के अर्थ रहन्छ? हामी बेचेर महाकालीमै खुम्चिया छौँ।
हुन्छ।
अब त्यही भएको चाहिँ नि अलिअलि सगरमाथा पनि होइन, मैले भन्न खोजेँ भएको सगरमाथा नि बेच्छन् भने बेचिदिउँ न, अधिकार जनताले दिएकै छौँ।
अब यसो गरौँ न, अब यो जस्तो प्रधानमन्त्रीले चाहिँ नेपालले सिमाना मेच्यो भनेर, नेपालले भारतको भारतलाई सिमाना मिचेको छ, जग्गा जमिन मिचेको छ, तपाईँ पनि उता झापातिर होइन घर, त्यतातिर पनि मिचेको छ। अहिले चाहिँ नेपालले साँच्चीकै मिचेको रहेछ नि त, अनि नपत्याइदिने?
मैले कहाँ नपत्याएको छु र? पत्याएको छु त। त्यहाँ कोटेश्वरमा चाहिँ तपाईँको भारत बस्नेत भन्ने छन् के, अनि त माधव कुमार नेपाल पनि छन्। प्रधानमन्त्रीज्यूले त्यसो भनिबक्सिया हो, तपाईँहरू पुरै बुझ्नुहुन्न। माधव नेपालले भारत बस्नेतको जग्गा मिच्या हो क्या दुईजना।
ए
त्यसरी चाहिँ सकारात्मक हिसाबले पनि लिने गरौँ न।
दुई आना मिचेको?
दुईजना मिचिया छन्
अरे अब तपाईँ त बोलिरहने यो वाक स्वतन्त्रताको विषयमा हिजो
25 वर्ष।
हाम्रो सञ्चार मन्त्रीले पनि भने अब जो कोहीलाई जहीँ तहीँ प्यार प्यार बोल्यो भने त्यहीँ समातेर ठेगान लाउनुपर्छ भनेर पत्रकार महासङ्घको कार्यक्रममा बुम बोक्ने, बुम देखाउने, पत्रकारको नाम लिने, अभियन्ताको नाम लिने, छेउन टुप्पो हग्न मुत्न जान्नु छैन, जे पाए त्यही बोल्ने भन्ने एउटा राष्ट्रिय पत्रकार सम्मेलनमा पत्रकारहरूकै कार्यक्रममा एउटा गतिलो आरोप लाए होइन, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, म सामान्य रूपले हेर्छु, हिजो उनले पनि त्यही गरेका थिए, अनि त्यसलाई चाहिँ कारवाही अहिले जसले चाहिँ बुम बोक्दै कोही के गर्दै बोल्दै हिँड्नेलाई कारवाही गर्छु भनिरहँदा पहिले उनीबाट सुरु गर्नु पऱ्यो नि त। हिजोका दिनमा त उनी माननीय मन्त्री नहुँदा त्यसै गरेर हिँड्थे,
सञ्चार मन्त्री नै कारवाही हान्दिनु
अब के गर्ने त? पहिले त उनीबाट सुरु गर्नु पऱ्यो नि त। अनि भन्नु पऱ्यो ट्यापेन्द्रले, देख्यौ हाम्रो चाहिँ मन्त्रीलाई नै हामीले चाहिँ के छ भन्दाखेरि कारवाही गऱ्यौँ, तिमीहरूलाई पनि यही भन्ने हो। छोरी कुटेर बुहारी तर्साउनु पऱ्यो नि त पहिले।
भनेको अब जनताले कारवाही गर्ने कि कसले गर्ने? हामी जस्तो मिडियाकर्मीले।
होइन, यो होइन, यो त चाहिँ तपाईँको घटनाक्रमले नै तपाईँको चाहिँ के छ भने पुष्टि गर्छ। जनताले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई कारवाही गर्छन् कि यिनीहरूले चाहिँ जनतालाई कारवाही गर्छन्, हेरौँ न हामी पनि।
अब स्थानीय र प्रदेश सभाको चुनाव हुने तर्खरमा छ होइन, आज सङ्घारमा।
सङ्घारमा छ।
अब भविष्यवाणी गरौँ न, रासपाले कतिवटा स्थानीय त कतिवटा प्रदेशमा जित्छ?
अब म अरूको चाहिँ म ग्यारेन्टी गर्दिनँ, हेर्नुहोस् है। अब म मेरै चाहिँ नि तपाईँको चाहिँ नि मतदाता भएको चाहिँ नगरको कुरा गर्नुहुन्छ भने म भनिदिन्छु,
हजुर ल भन्नु, तपाईँको कुन नगर हो?
दमक नगरपालिका झापा।
त्यहाँ जित्छ?
त्यहाँ यस्तो छ, टोलीहरू चाहिँ नि गडगडाएर चाहिँ नि एकदम चाहिँ नि त्यहाँ त मतदाता तिनै हुन्, हामी नै हौँ नि त मतदाता। अब चाहिँ नि तपाईँको चाहिँ नि नेता यो राजनीति गर्ने राजनीतिकर्मीहरू तिनै हुन्, कोही चाहिँ नि काङ्ग्रेसबाट गएका, सबै दलबाट चाहिँ नि त्यहाँ गएका छन्, मुख्य मुख्य टाउके टाउकेहरू गएका छन् है, अन्य दलका चाहिँ नि नेता कार्यकर्ताहरू। सबैको टार्गेट के छ भने मेयर पड्काउने म भन्ने छ। त्यहाँका ती भाइ भतिजाहरू चिन्छु म, त्यहाँका नगर कमिटी कोनि के कमिटी यताउति भन्छन् नि, ए बाबु के हो चाहिँ नि फलानु फलानु पनि उठ्ने भन्दैछन्, ढिस्कानु उठ्ने भन्दैछन्, के हो? कहाँ अङ्कल हामी यहाँका फाउन्डर हौँ, कहाँ दिन्छौँ हामी, दिँदै दिँदैनौँ नि। ऊ हिजो फलानु पार्टीबाट आएको अनि यहाँ मेयर चाहिँ टिकट पाउला अनि जितेन भने फेरि उसकै पार्टीमा जाला, कि चलो छ। र यति हुँदाहुँदै पनि खरानी ग्याङको चाहिँ जस्तो मैले चाहिँ बारम्बार चाहिँ कुरो उठाइरहेको छु नि, मूल्यवृद्धि भयो तेलको, ठिक छ, यो कृत्रिम रूपमा बढायो तिमीहरूले। जस्तो हिजो मात्रै जस्तो लाग्छ आयल निगम तपाईँले हेर्नु होला होइन, ऊ घाटामा छु भन्छ निगम, यत्रो चाहिँ तपाईँको चाहिँ नि अप्रत्याशित रूपमा मूल्यवृद्धि गरिराखेको छ। पहिलोपल्ट निगम नाफामा गयो भनेर अलिक अगाडि विज्ञप्ति पनि निकालेको थियो। अहिले चाहिँ तपाईँको चाहिँ के छ भने निगम घाटामा छ भन्छ, 41 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ बोनस बाँडिरहेको छ कर्मचारीलाई। अनि मैले यसो नगरिदिया न, जनता चाहिँ नेपाली जनताको चाहिँ अवस्था सबैको चाहिँ नि केही मात्रै चाहिँ नि होलान् महँगीको चाहिँ भार थेग्न सक्ने, आम नेपाली जनताको चाहिँ आर्थिक अवस्था त्यस्तो छैन, यो अनावश्यक रूपमा चाहिँ यो नगर नबढाओ भनेर भने। राणीका छोरा इरानको युद्ध देख्दैनस् भन्ने कमेन्ट गर्छन् खरानी ग्याङ।
तपाईँलाई कमेन्ट चाहिँ त्यसै भन्छन्, अरू पनि भन्छन् होला नि।
हेर्नुहोस् है, अहिले त्यो त भनिसाध्य भए पो।
अनि तपाईँलाई एउटा
अब सुन्नु न, एउटा कुरा चाहिँ यो जनताले प्रश्न बुझ्नुपर्छ है, इरान जस्तो ओपेकको चाहिँ देखाउँछन् क्या यिनीहरूले, त्यो मानिलिउँ इरान अथवा ओपेकले हेर्नुहोस् है प्रत्येक लिटर 1000 रुपियाँ डलरमा बेचोस् कि मूल्य राखोस् कि उसले संसारभरिका चाहिँ भूपरिवेष्टित राष्ट्रलाई सित्तैमा दियोस् कि अथवा तेल सित्तैमा बाँडोस् कि 1000 रुपियाँ चाहिँ प्रति लिटर उसले चाहिँ डलरमा बिक्री गरोस्, त्योसँग हामीले नलेना नदेना कुनै सरोकारको विषय नै होइन। हामीले भनेको यो चाहिँ प्रष्ट रूपले जनताले बुझ्नुपर्छ, भारतीय आयल निगमसँग नेपाल आयल निगमको चाहिँ नि तपाईँको चाहिँ एग्रिमेन्ट छ। हामीले किन्ने भनेको भारतीय तपाईँको आयल निगमबाट हो के। अनि उसले चाहिँ 15-15 दिनमा मूल्य सूची पठाउँछ है, ल भोलिदेखि यो मूल्य लागु हुन्छ है, यो मूल्य लागु हुन्छ भनेर 15-15 दिनमा पठाउँछ। अब त्यो मूल्य सूची चाहिँ सार्वजनिक गर्न खरानी भन्छु म, राणीका छोरा तँलाई किन चाहियो मूल्य, इरान देख्दैनस् लडाइँ भन्छन्। यो अन्न खानेले भने हुन् कि अब के खाएर भने मलाई थाहा छैन।
अनि यो त यस
अब यो कस्तो हुन्छ भने इन्डियाले उताबाट सित्तैमा ल्याओस् कि अथवा $1000 चाहिँ पर लिटर तिरेर ल्याओस् कि, त्यसो हामीलाई लेना देना छैन। उसले हामीलाई पठाएको मूल्य सूची अनुसार आयल निगमले चाहिँ तपाईँको चाहिँ खरिद गर्छ, खरिद गरेको चाहिँ मूल्यमा चाहिँ तपाईँको चाहिँ प्रशासनिक खर्च राखेर, किनभने सरकारी निकाय हो नि त मातहतको, जनतालाई चाहिँ तपाईँको चाहिँ वितरण गर्नुपर्ने हो कि होइन।
तपाईँमाथि यो त तपाईँमाथि पनि
अनि नगर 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 हुँदा 3 चोटि बढाइदियो, एकपल्ट घटाइदियो, त्यो पनि 20 रुपियाँ मात्रै। अनि ऊ घाटामा छ भन्छ, बोनस बाँड्छ। अनि जनताको चाहिँ तपाईँको चाहिँ धनेसो खुस्काउने गरी चाहिँ तपाईँको चाहिँ मूल्यवृद्धि गर्न मिल्छ
तपाईँले त यसो भन्न मिलेन नि, तपाईँले आफै बालेनलाई भोट हालेर जिताउनु भएको रहेछ।
होइन? त्यो चुनाव भनेको तपाईँको चाहिँ गोप्य मतदान थियो कि खुल्ला मतदान हो?
अब तपाईँले कसलाई भोट हाल्नुभयो त्यसैमा भर पर्यो।
होइन, निर्वाचन आयोगले आधिकारिक निर्वाचन गराउँदा खुल्ला चाहिँ गराएको थियो कि तपाईँको गोप्य मतदान गराएको थियो भन्नु?
त्यो चाहिँ राइट प्रयोग गर्न पाइयो, दुइटै गर्न पाइन्छ।
कसरी पाइन्छ
एउटा तपाईँले पार्टीमा झ्यामझ्याम बाहिरै हानेर पनि हाल्न पाउनुहुन्छ, भित्र बसेर पनि पाउनुहुन्छ।
है पार्टीमा भन्नाले?
जुन पार्टीमा लाग्नुभयो त्यही पार्टी।
ए त्यो पार्टीको अधिवेशन थिएन, निर्वाचन र चाहिँ पार्टीको चाहिँ अधिवेशन फरक कुराहरू हुन् है। मैले के भनिरहेको छु भने
तपाईँ पनि त बालेनलाई नै भोट हाल्ने, बालेनले जितेर आएको निर्वाचन क्षेत्रको मान्छे अनि खरानी ग्याङ भनेर गाली गर्ने
अरूले होइन, अरूले चाहिँ तपाईँको जसलाई जो जो जितेको छ नि मैले उसलाई दिएँ भन्छन्, उसैलाई हालेँ भन्छन्। म चाहिँ त्यस्तो मान्छे हो, मैले चाहिँ हालिनँ।
कसलाई? केपी ओलीलाई हाल्नुभयो?
होइन, मैले कसलाई हालेँ त्यो पनि मैले भन्ने आवश्यकता छ। गोप्य मतदान थियो।
यहाँ तपाईँसँग शङ्का भयो, तपाईँ त ददे लामाको समर्थक हो कि भन्ने पो भयो त।
होइन, म सबैको समर्थक है, ठिक छ।
ददे लामाको पनि ठिकै भन्नुहुन्छ,
ए बाबा ठिक यही गर्छन् भन्दा भन्ने जान्दा जाँदै अब हाल्छन् त जनताले, म पनि त जनतै हुँ, बहुमत जनताको पछाडि त म पनि हिँडिदिनु पर्ला नि त
त्यसो भने त बालेनलाई भोट हाल्नु भएको छ।
होइन? हाल्ने नहाल्ने ती गौण कुराहरू हुन्, यिनीहरूले चाहिँ रिजल्ट के दिन्छन् त्यहाँ चाहिँ हेर्ने कुरा हो नि त।
के दिए त रिजल्ट अहिलेसम्म चाहिँ?
दिइरहेको छ नि त। गणतन्त्रको सुन्दर पक्ष खोइ तपाईँ आफै भन्नुहुन्छ, गुप्ताङ्ग देखाइदियो एउटा कसले कहाँ खुकुरी हानु भन्छ नि, यस्तै हुन्छ गणतन्त्रमा।
यो चाहिँ गणतन्त्रको सुन्दर पक्ष
सुन्दर पक्षको रूपमा पनि हामीले ग्रहण गरौँ न,
होइन। गणतन्त्रमा जे गर्न पाइन्छ त्यही गरेका।
पाइन्छ त। अनि थिति बसाउँछु भन्थे, बसाउँदैछ नि त टोलीहरूले,
अब यसो अन्तिमतिरै मेरो तर्फबाट चाहिँ अन्तिममा उहाँहरूको छ भने कि होइन कुरा। अब अलिकति राजाको कुराहरू, नेपालमा राजा आउँछन् घुमिफिरी,
थाहा छैन मलाई
अनि राजाको जन्मोत्सव मनाउनेलाई थाहा हुँदैन?
होइन। जस्तो दलाई लामाको पनि जन्मोत्सव त विश्वभरि मनाएको छ नि, कहाँ कहाँ उनका अनुयायी छन्।
ऊ त छन् नि त, 14औं दलाई लामा त छन् नि त।
एकछिन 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 दलाई लामा पो छ नि त, आधिकारिक रूपमा चाहिँ तपाईँको चाहिँ तिब्बतको सिंहासनमा त विराजमान छैनन् नि। मैले त त्यो पो भनिरहेको छु त। अब मनाए, अब मनाउन पाउँछौँ हामीले। राजाको कुरो प्रश्न छ, त्यो अरूको जस्तो घुमाएर दायाँ बायाँ कुरो। नेपाली जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्ने हो
राजा ज्ञानेन्द्र ल्याउने कि नाति छोरो तिनजना?
है। त्यो तपाईँको चाहिँ कस्तो हुन्छ भने वंश परम्परा हुन्छ। अर्का चाहिँ तपाईँको चाहिँ नि के के गरे अर्काले, फलाना देशमा यस्तो भएको थियो, ढिस्काना देशमा त्यस्तो भएको थियो भन्ने उदाहरण दिएर मलाई बोल्न जरुरी छैन। तपाईँको चाहिँ नि यो मुलुक चाहिँ तपाईँको चाहिँ निर्माण भनेको चाहिँ शाहवंशीय राजाहरूकै नेतृत्वमा भएको हो। त्यो विशिष्ट परिवारको चाहिँ विषयमा कहिले चाहिँ तपाईँको नाति ल्याउने भन्छन्, कहिले चाहिँ ऊ श्रुतिका छोरीहरू चाहियो भन्छन्, कहिले को चाहियो, यी सबै चाहिँ भँडुवाहरूले बोल्ने भाषालाई चाहिँ तपाईँको चाहिँ मैले पैँचो लिएर बोल्न जरुरी छैन। राजा हुन्छन् त राजा ज्ञानेन्द्र नै हुन्, त्योदेखि बाहेक अर्को म चाहिँ सोच्न सक्दिनँ। अब अरू कसले के के गर्छन् त्यसको जिम्मा चाहिँ म लिन्न।
ल धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।